नयाँ वर्षको आगमनसँगै धेरै सर्वसाधारण पूर्वका रमणीय स्थल घुम्न जाने, रमाइलो गर्ने, वनभोज जाने, साथीभाइहरूसँग मिलेर रमाइलो गर्ने लगायतका कामहरू गर्छन्। नयाँ वर्षको पहिलो दिन राम्रो कामबाट सुरु गरे वर्षभरि नै राम्रो हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। यस वर्षको नयाँ वर्षमा धेरै सर्वसाधारण साथीभाइ सपरिवारसँग घुम्ने डुल्ने गरेर रमाइलो गरे तापनि केहीले भने मन्दिरको दर्शन गरेर नयाँ वर्षको सुरुवात गरेका थिए। गोविन्द बस्नेतको रिपोर्ट।
नयाँ वर्ष लाग्ने बित्तिकै पूर्वको पहाडी जिल्ला धनकुटाको भेडेटार, लालीगुराँसको राजधानी टीएमजे जाने, घुम्ने, टिकटक बनाउने संख्या अत्याधिक हुन्छ। यस दिन सवारी जामका कारण सवारी आवागमनमा समस्या हुन्छ, तर केही यस्ता सर्वसाधारण थिए घुम्न रमाइलो गर्नुभन्दा पनि मन्दिरको दर्शन गरेर नयाँ वर्षको शुरुवात गरेका थिए। नयाँ वर्ष 2080 को आगमनको पहिलो दिन तथा शनिबार पनि धरानका विजयपुरमा रहेको मठ मन्दिरमा पूजाआजा तथा दर्शन गरेर सुनौलो जीवनको परिकल्पना गरेका छन्। इटहरीबाट धरान पुग्नुभएकी अन्जु गौतम।
हामी बिहानै उठ्यौँ, अब एकछिन मन्दिर दर्शन गर्न आएको छौँ। इटहरीबाट दिदीहरू पनि आउनु भएको छ होइन, भान्जाहरू पनि आउनु भएको छ, उहाँहरूलाई लिएर यसो घुमाउन लिएर आएको छु। नयाँ वर्षको पहिलो दिन हो होइन, अब देवी देवताको दर्शन गरेर सुरु गरौँ न होइन, वर्ष पनि राम्रो भइहाल्छ कि भन्ने विचार।
परिवारसँग घुम्न जाने, रमाइलो गर्ने धेरै भए पनि धेरै सर्वसाधारण मन्दिरको दर्शन गरेर नयाँ वर्षको शुरुवात गरेको पाइएको धरान सोह्रका रमण घिमिरे बताउनुहुन्छ। नयाँ वर्षको शुरुवातमा मन्दिरमा गएर दर्शन गरे वर्षभरि नै सुख प्राप्त हुन्छ भन्ने विश्वास रहेको धरान सोह्रका रमण घिमिरे बताउनुहुन्छ।
नयाँ वर्षमा चाहिँ धेरै मान्छेहरू नयाँ नयाँ ठाउँमा घुम्न जाने, परिवार लिएर जाने गर्नुहुन्छ। यो जुन दन्तकाली मन्दिरमा यो भिड देखिएको छ, मान्छेहरूमा एउटा धर्मप्रतिको आस्था होइन, नयाँ वर्षमा चाहिँ मन्दिर घुम्न जाउँ भन्ने एउटा सकारात्मक सोचको विकास भएको मैले देखेको छु।
इटहरीबाट पुग्नुभएका दर्शन लुइटेल सबैभन्दा ठूलो देशमा शान्ति अमन चयन भएको बताउँदै नयाँ वर्षको पहिलो दिन देवालयको दर्शन गर्नाले परिवार, समाज र देशमा शान्ति मिल्ने विश्वास व्यक्त गर्नुहुन्छ।
चाहिँ भौतिकवादीको हो, आध्यात्मिकवादीहरूले चाहिँ आध्यात्मबाट नै शान्ति सुख शान्ति मिल्न सक्छ भन्ने हिसाबले शान्तिको लागि आफ्नो परिवारमा सबभन्दा ठुलो सन्तुष्टि नै शान्ति हो। मनको शान्ति नै सबभन्दा ठुलो सन्तुष्टि हो। शान्ति कहाँ पाइन्छ भन्दाखेरि मन्दिरमा आउँदा पाइन्छ।
गौतम, घिमिरे र लुइटेल मात्र होइन, धरानका मठ मन्दिर दर्शन गर्न हजारौं सर्वसाधारण धरानको विजयपुर पुगेका थिए। पहिलो वर्षको पहिलो दिन राम्रो कामको सुरुवात गरे वर्षभरि नै राम्रो हुने उनीहरू बताउँछन्।
मैले भगवानको आस्था राखेर सबैमा सुख शान्ति समृद्धि होस् भन्ने कामनाले मन्दिर दर्शन गर्न आएको। होइन, आफ्नो आफ्नो इच्छाको कुरा हो। मलाई चाहिँ सबैसँग राम्रो होस् होइन, सदा नयाँ वर्ष खुसियालीका साथ सुख शान्तिका साथ बितोस् भन्ने कामनाका साथ मन्दिर दर्शन गर्न आएँ।
नयाँ वर्ष त मनाउनु पर्छ। मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ, तर हामीले चाहिँ एउटा भगवान्को ठाउँमा गएर घर परिवार सबै खुसीसँग रमाउने भनेर हामी परिवारै यसरी नै यस वर्षको यसरी बिताउने भन्ने ढङ्गमा।
नयाँ वर्षको पहिलो दिन धरानका मात्र होइन, कोशी प्रदेशका विभिन्न जिल्लाबाट धरान 14 विजयपुरमा रहेका मठ मन्दिरको दर्शन गर्न पुगेका थिए। शुक्रबार मात्र होइन, शनिबार पनि यहाँ दर्शन गर्नेको भिड उत्तिकै थियो। उनीहरूले विजयपुरमा रहेको पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा, पञ्चकन्या तथा पाथिभारा मन्दिरको दर्शन गरेर फर्किएका थिए।